पक्कै मिल्दैन। यो कुरा त्यत्तिकै स्वतः सिद्ध जस्तै छ। तर एउटा नेपाली राजनीतिका सबै आरोह अवरोहमा सबै तिता मिठा अनुभवहरू सँगालेका तपाई राप्रपाका नेता कार्यकर्ता र समर्थकहरूले यो देशलाई राजनीतिक दुर्घटनामा जान दिनुहुने छैन र यो संविधान कार्यान्वयनको प्रक्रियामा तपाईहरूले जसरी संविधान घोषणामा सहयोग गर्नुभयो त्यसै गरी यसको कार्यान्वयनमा पनि सहयोग गर्नुहुनेछ भन्ने म सरकारको तर्फबाट र मेरो पार्टीको तर्फबाट पनि विश्वास व्यक्त गर्न चाहन्छु। अहिले हुन त हामीले संविधान घोषणा गर्यौं, तर संविधान घोषणा गर्दा नै हामीले एउटा बडो मौलिक विशेषता सहित घोषणा गर्यौं। त्यति बेला घोषणा गर्दा गर्दै तात्कालीन प्रधानमन्त्री नेपाली कंग्रेसका सभापति सुशील कोइरालालाई मैले र केपी ओलीजीले भनिदिनुहोस् मञ्चबाट, हामी यो असन्तुष्ट पनि केही दल रहे संविधान सभाभित्र, उहाँहरूको मागलाई संशोधन मार्फत सम्बोधन गरिनेछ भनेर भनिदिनुहोस् भनेर मैले र केपी ओलीजीले सुशील कोइरालालाई मञ्चमा जाँदै गर्दा, रोस्टममा जाँदै गर्दा हामीले त्यो भनेका थियौँ र सुशील कोइरालाले हामी प्रमुख तीन पार्टीका प्रमुख नेताहरूको तर्फबाट संविधान सभामा संविधान घोषणा हुनुभन्दा अगाडि नै संशोधन गरिनेछ र असन्तुष्ट पक्षका मागहरूलाई पनि अधिकतम सम्बोधन गरिनेछ भनेर भनिएको थियो। आज त्यही प्रतिबद्धता, त्यही संकल्प अनुसार नै मधेसमा देखिएको असहज परिस्थितिलाई पनि सहजीकरण गर्ने र अधिकतम रूपमा संविधानको स्वीकार्यता बढाउने उद्देश्यले सदनमा एउटा संशोधन विधेयक दर्ता भएको छ। हाम्रो अघिल्लो पटक पनि सरकारमा हुँदा मैले कमल थापाजीसँग, पशुपति शमशेरजीसँग र अन्य राप्रपाका नेताहरूसँग पनि लगातार यो संशोधनको आवश्यकताको बारेमा चर्चा छलफल गर्ने गरेको थिएँ। अहिले यो संशोधन विधेयकलाई अगाडि बढाउने कुरा संविधान कार्यान्वयन गर्ने सहज परिस्थिति निर्माणसँग जोडिएको छ। त्यसकारण म के आशा गर्छु भने तपाईहरुको यो एकता महाधिवेशनपछि पार्टीले मधेस, पहाड, हिमाल, किनकि राष्ट्रवाद के हो, यो देशको कुनै पनि जाति विशेष, भाषिक समुदाय विशेष, वर्ग विशेष या क्षेत्र विशेषलाई विभेद गर्नु, अपमानित गर्नु, त्यसलाई निषेध गर्न खोज्नु राष्ट्रवाद हुनै सक्दैन। इतिहासदेखि बनेको मधेस, पहाड, हिमालका सबै जाति वर्ग समुदायलाई समेटेर अगाडि बढ्नु र समेट्नको निम्ति अधिकतम प्रयत्न गर्नु मात्रै साँचो राष्ट्रवाद हुन सक्दछ। त्यसकारण तपाईहरूले एउटा राष्ट्रवादी पार्टीको जुन पहिचान बनाउने तपाईहरूको निरन्तरको प्रयास छ, यो पहिचानलाई साँचो अर्थमा वस्तुवादी बनाउनको निम्ति मधेस, पहाड, हिमाललाई जोड्ने, त्यसलाई विभाजित गर्ने होइन, त्यसलाई कहीँ न कहीँ विभेदमा राख्ने होइन, त्यही नीति पारित हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।